कैलालीको चुरे गाउँपालिका वडा नम्बर 1 घरखेडाका लालसिंह धामी अचेल सुन्तला बारीमै देखिन्छन्। लटरम्म फलेका सुन्तलाको बोट र पहेँलै परेको सुन्तलाका दाना हेर्दै लालसिंह खुसीले गदगद भएका छन्।
अर्को सिजन हजुरको यो फागुनदेखि यो फुल्न सुरु हुन्छ। हजुरको यो कार्तिकको लास्टदेखि हामीले यो बेच्न सुरु गर्छौँ।
एकपटक लगाएपछि वर्षौंसम्म आम्दानी दिने सुन्तला खेतीले लालसिंहको परिवार पाल्न मद्दत गरेको छ। यही सुन्तलाबाट राम्रो आम्दानी हुने गरेको उनको भनाइ छ।
पोहोर साल फर्स्ट लटमा मैले 1.5 लाखको सुन्तला बेचेँ सर। अहिले हाराहारी 1.5-2 लाखसम्म होला भन्ने प्रतीक्षामा छौँ सर। यसपालि यो असिनाको कारणले गर्दा घाटा भइरहेको छ।
चुरे गाउँपालिकाको वार्ड नम्बर 1, 2, 3 र 4 मा सुन्तला खेती निकै राम्रो उत्पादन हुने गरेको छ। वडा नम्बर 5 र 6 मा पनि सुन्तला खेती गर्ने किसानको संख्या बढ्दो छ। समयमै यहाँ बारीका सुन्तला नउठ्नु, किसानले भनेअनुसारको मूल्य नपाउनु र सरकारी तौरबाट पर्याप्त मात्रामा तालिमको अभाव यहाँ देखिएको छ। यदि यी किसानहरूलाई समयमै उचित आधुनिक प्रविधिको तालिम दिन सक्ने हो भने यो घरखेडाका किसानहरूसँगै यहाँ खपत हुने सुन्तला यही ठाउँबाट उत्पादन हुन सक्छ। सरकारले सुन्तला खेतीको पकेट एरिया घोषणा गरे पनि यहाँका किसानहरूले आधुनिक तालिम पाउन सकिरहेका छैनन्। तालिमको अभावले सुन्तलामा लाग्ने रोगको पहिचान गर्न निकै कठिन हुने गरेको लालसिंहको भनाइ छ।
सुन्तला खेती गर्दाखेरि समस्या यो ढुसीको समस्या बढी देखिएको छ हजुर। सुन्तलामा ढुसी लाग्ने, ढुसी लागेर बोटका मुनाहरू सखाप भएर जाने समस्या छ।
चुरे गाउँपालिकामा सुन्तला खेती मुख्य आम्दानीको स्रोत बनेको छ। किसानहरूले आफ्नै मेहनतले यो खेती गरिरहेका छन्। सरकारी स्तरबाट खासै सहयोग नभएको उनीहरूको गुनासो छ।
सरकारलाई अब विभिन्न सुन्तला काँटछाँट गर्ने, यो औषधि विषादी छिर्किने सम्बन्धमा तालिम दिए हुन्थ्यो भन्ने।
सुन्तलाको सिजन सकिएपछि यहाँका किसानहरूले तरकारी खेती गर्ने गरेका छन्। यसबाट पनि मनग्गे आम्दानी हुने गरेको किसानको भनाइ छ।
यो चैतदेखि हामी तरकारीमा व्यस्त हुन्छौँ। तरकारीमा हामी टमाटर, बन्दकोपी, काउली, सिमी, खुर्सानी, लौका, तिते करेला, भन्टाहरू लगाउने गरेका छौँ। त्यो तरकारी खेतीबाट पनि हामी कम्तीमा 1 लाखसम्मको आम्दानी लाग्छौँ र त्यसैबाट हामी घर खर्च, उपचार खर्च, पढाइ खर्च बेहोर्ने गरेका छौँ।
सम्भावना धेरै भए पनि चुरे गाउँपालिकामा सरकारी दृष्टि नपुगेकै कारण यस ठाउँको विकास हुन सकिरहेको छैन। बारीमा उत्पादन भएको वस्तु पनि बजार पुर्याउन सडक गतिलो छैन। चुरे गाउँपालिकामा सुन्तलाको धेरै सम्भावना भएकाले सरकारले ध्यान दिनुपर्ने रिपोर्टिङका क्रममा चुरे पुगेका पत्रकार प्रिन्स विकले बताए।
यी सम्भावनाहरूको प्रचुर मात्रामा सम्भावना छ। यहाँ करिब 46 घर परिवारले लगाइराख्नु भएको रहेछ यो सुन्तला। वार्षिक रूपमा एक सिजनमा यिनीहरू 1देखि 1.5 लाख रुपियाँसम्म आम्दानी हुने रहेछ। 6 महिना चाहिँ तरकारी खेतीमा गर्ने रहेछन्। सम्भावना बढी हुँदा पनि यहाँको स्थानीय सरकारले आफ्नो राहतहरूमा, आफ्नो अनुदानहरूमा यो क्षेत्रलाई नसमेट्या जस्तो।
गाउँपालिकाको अलाहाड, पोखरा, पालडी, पखिर, निगाली, कन्कडी बेसना, गर्भा, बसन्तपुर र सहजपुरमा सुन्तला खेती गरिन्छ।